नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालका निवर्तमान महासचिव तथा अध्यक्षका प्रत्याशी सुमन पुरीले विगतमा पार्टी नेतृत्वको झोले र हनुमान बनेर देवत्वकरण गरेकोमा गल्ती भएको स्वीकारेका छन्। नेकपा एमाले केही महिना अगाडि म झोले अभियान चलाएको थियो। त्यस क्रममा पार्टी नेतृत्वको अभियानमा सामेल हुँदै धेरैले आफ्नो तस्बिरसहित म झोले लेखेर सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। त्यही विषयलाई स्मरण गर्दै सामाजिक सञ्जाल फेसबुकमा पुरीले लेखेका छन्, हिजो मैले झोले हनुमान बनेर देवत्वकरण गरेको गल्ती स्वीकार्छु। यो अभ्यास पार्टीको विचार र जबजको मार्गदर्शनसँग मेल खाँदैन भन्ने गम्भीर आत्मबोध भएको छ। अब त्यस्तो गल्ती कहिल्यै नगर्ने दृढ प्रतिबद्धता गर्दछु, उनले लेखेका छन्। गलतलाई गलत र सहीलाई सही भन्न सक्ने संस्कारलाई आत्मसात गर्दै जबजको मार्गदर्शनमा समृद्ध नेपाल र समाजवाद उन्मुख राष्ट्र निर्माणमा आफूलाई समर्पित गर्दछु। राष्ट्रिय युवा संघको पोखरामा सम्पन्न महाधिवेशनमा पार्टी नेतृत्वको चाहना विपरीत निर्वाचनबाट नेतृत्व चयन हुनुपर्ने अडान राखेका उनी अध्यक्ष पदमा क्षितिज थेबेसँग झिनो मतले पराजित भएका थिए। पार्टीमा क्रान्तिकारी छवि बनाएका उनलाई चुनाव लड्न पार्टी नेतृत्वले दबाब दिए पनि लेनिनवादी संगठनको आधारभूत कुरालाई आत्मसात गर्दै चुनाव गराउन अड्डी कसेका पुरीले सम्मानजनक मत प्राप्त गर्नका साथै थुप्रै नेता कार्यकर्ताको मन जितेका थिए।